जय मसीह अनि गुड मर्निङ। आज है 17 तारिक नोभेम्बर 2020 यो 2020 पनि बित्न लागिराखेको छ। अब केही भन्दा पनि अब त्यही लगभग है एप्रोक्सिली 1.5 महिना पनि छैन है। हामीले यो 2020लाई कस्तो प्रकारले हामीले अघि बितायौँ त भन्ने कुराहरू है हामीलाई थाहा छ। अनि यो कुराले धेरै प्रकारको हामीलाई अनुभवहरूमा लान सक्यो अनि धेरै कुराहरू सिकाएको छ। अनि विशेष गरेर इसाई जातिहरू है तपाईँ हामी घरमा बसेर है प्रभुको आराधना गर्दै गर्दा, परमेश्वरको प्रशंसा गर्दै गर्दा कति मजाको कुराहरू छ नि, कति दामी कुराहरू छ। अनि यहाँ धर्मशास्त्र बाइबलले यही कुराहरू भनेको छ। At the time of pandemic पनि तपाईँ मेरो जीवनबाट है परमेश्वरले एउटा नयाँ कुराहरू सिकाउन चाहनुभयो है। यहाँनिर म तपाईँहरूको है आज विशेष गरेर मलाई एउटा के कुरा भन्न मन परेको छ है। मलाई लाग्छ तपाईँहरू अहिले यो दिवालीको छुट्टी छ है, तपाईँहरू आफ्नो आफ्नो घरमा हुनुहुन्छ होला, कोही कहाँ घुम्नु गइरहनु भएको छ होला, कोही कहाँनिर हुनुहुन्छ होला, कोही प्रेयरमा हुनुहुन्छ होला, कोही बाइबल अध्ययनमा हुनुहुन्छ होला, कोही कन्फरेन्समा हुनुहुन्छ होला, कोही कहीँ है के भन्नु अब घुम्नका लागि गइरहनु भएको छ होला, एक्सकर्सनमा जानुभएको छ होला, एडभेन्चरतिर जानुभएको छ होला। एनिवे जहीँ गए पनि तर बाइबल धर्मशास्त्र यो कुराहरू भन्छ तपाईँ अनि मलाई। म मर्कुसको किताबबाट एउटा खण्डलाई तपाईँको अगाडि पढ्न मन पर्यो। मर्कुस रचित सुसमाचार 9:50 के भन्छ भने, नुन असल हो है, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरू केले स्वादिलो पार्नेछौ? आफू आफूमा नुन राख र एक अर्कासित मेलमिलापमा बस। कति असल अनि कति मजाको कुराहरू छ नि। It's very है यो इन्ट्रेस्टिङ। अनि यो सुन्दै गर्दा मलाई बडो मजा लाग्छ। अनि यो सुन्दै गर्दा अति नै म आफै है आफैले आफूलाई म हेर्ने कोसिस गरिराखेको छु, कहीँ मेरो जीवनबाट नुन भए गयो कि भन्ने कुरा, त्यो कुरा मलाई म रियलाइज गर्ने गर्छु नि। धर्मशास्त्र बाइबलले के भन्छ भने नुन चाहिँ है, नुनको स्वाद है, नुनले आज परमेश्वरको धर्मशास्त्र वचनलाई पनि बुझाउँदछ। आज परमेश्वरको वचन तपाईँ मेरो जीवनमा छ भने हाम्रो जीवन एउटा स्वादिलो अनि महत्त्वपूर्ण हुँदछ। अनि परमेश्वरले तपाईँ मेरो जीवनलाई परमेश्वरको राज्यको लागि अनि परमेश्वरको आराधना गर्नको लागि नियुक्ति गर्नुभएको छ। सो त्यस कारणले धर्मशास्त्र वचनले भन्दछ, यदि नुनको स्वाद गयो भने त्यो नुन नलागेको बेस्वादको हुन्छ भनिदिउँ। घरमा किचनमा सबै मरमसला लगाएर अन्तमा नुन लगाएन भने त्यसको स्वाद बेस्वाद हुन्छ, नमिठो हुन्छ, मन पर्दैन। तर एउटा कुरा भनिदेऊ, भोक लागिराखेको बेला नुन मात्र लाएर पनि तपाईँ मैले भोजन लिन सक्छौँ। नुनमा यति साह्रो स्वादिष्ट लुकेको छ। आज जीवनको महत्त्व कुरा हो भनेदेखिलाई आज जीवन चाहिँ धर्मशास्त्र बाइबलले बताएको छ। सही निर्देशन दिनका लागि धर्मशास्त्र बाइबलले उल्लेख गरिएको छ। आज जति पनि हेरिरहनुहुने तपाईँ श्रोतागण हुनुहुन्छ, प्रभुको अति आदरणीय जनहरू हुनुहुन्छ है। We are the image of God. परमेश्वरले सबैलाई माया गर्नुहुन्छ। जोहरू डिप्रेसनमा हुनुहुन्छ, जोहरू एक्लोपनमा भइरहनु भएको छ नि, परमेश्वरको प्रेमले तपाईँ हरेकलाई ढाकिराखेको छ। अनि परमेश्वरले भन्नुहुन्छ, O taste and see that the Lord is good. मलाई चाखेर म त अति नै मिठो अनि भलो छु। वान्स टेस्ट त गर, एकपल्ट मलाई चाखेर त हेर नि, कति मजाको कुराहरू नि, कति दामी कुराहरू लेखेको छ। हो, हामीले कुनै कुरा चाख्दैन भने नि काम लाग्दैन है। अब तपाईँहरूलाई म देखाउँछु एउटा।
यो है यहाँनिर हामी हेर्छौँ, यहाँनिर यो एउटा हर्रा छ है, यो हर्रा हो। अनि यो हामीले खान्छौँ भने यसको टेस्ट तितो हुन्छ, तितो। तर यो कसले खाने गर्छन् भने डायबिटिस पेसेन्टले, प्रेसर हाई भएको मान्छेले खाने गर्छन्। किन? उसले कन्ट्रोल गर्छ भनिकन। अनि हेल्थको लागि यसले केही फाइदाको कुराहरू पुऱ्याउँछ। सो त्यसर्थ यहाँ वचन धर्मशास्त्रले भन्छ नुन असल हो, नुनले प्रिजर्भ गर्छ, कुहुनु दिँदैन, नुनले मकाउनु दिँदैन, नुनले सगुलै राम्रोसँगले राख्छ, प्रिजर्भ गर्छ नै। त्यही कारणले नुन असल हो। परमेश्वरको धर्मशास्त्र असल छ, परमेश्वरले दिनुभएको जीवन असल छ। नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरू केले स्वादिलो गर्छौ है? आज तपाईँले म धर्मशास्त्र बाइबल परमेश्वरको उपस्थितिबाट टाढा गयौँ भने हामीलाई धेरै गाह्रो पर्न सक्छ। तर परमेश्वरले भन्नुहुन्छ, आओ म तिम्रो लागि जहिले पनि तयारी छु, तिम्रो लागि मैले मेरो जीवनलाई क्रुसिफाइड गरेँ, मैले मेरो जीवनलाई सेक्रिफाइस गरेँ, because I love you, किनभने म तिमीलाई अति नै माया गर्छु, म तिमीलाई यति बेसी माया गर्छु अनि मैले तिमीलाई हत्केलामा खोपेर राखेको छु। I love you so much भनिकन परमेश्वरले भन्नुहुन्छ नि। तपाईँले मलाई प्रभुले माया गर्नुभयो, तपाईँले मलाई परमेश्वरले प्रेम गर्नुभयो, त्यो प्रेम अति नै मिठो छ है। म यति बेला यो भन्न मन पर्यो। त्यही कारणले गर्दा आफू आफूमा नुन राख र एक अर्कासित मेलमिलापमा बस। परमेश्वरको धर्मशास्त्रले तपाईँले मलाई मिलाउने काम गर्दछ। युनाइट टुगेदर, बिछोड गर्ने काम कहिले पनि गर्दैन। धर्मशास्त्रले जुनै पनि संस्था किन नहोस्, जुनै पनि अर्गनाइजेसन किन नहोस्, जुनै पनि एनजिओस किन नहोस्, तर परमेश्वरको वचन यो कुराहरू भन्छ कि तपाईँले म एकतामा युनिटी बस्नु। Unity make strength, unity make strength. धर्मशास्त्र वचनले यही कुराहरू भन्छ हामीलाई, मिलाएर बस्छ, एकमा भएर बस्छ। आज मण्डली, आज प्रिय अति प्रभुको जनहरू, किन मण्डली मण्डली नै संस्थाहरूमा पनि आफू आफू आफ्नो आफ्नो हिसाबले चलिरहेको छ? वाइ? बाइबल धर्मशास्त्रले यो कुराहरू भन्दैन। धर्मशास्त्र बाइबलले यही कुराहरू भन्छ, आओ आपसमा प्रेममा बस, आओ आपसमा मिलापमा बस, आओ आपसमा एक भएर बसिदेऊ। परमेश्वरले त्यही कुराहरू चाहनुहुन्छ। परमेश्वरले यहाँ एकता ल्याउनको लागि हो। परमेश्वरको प्रेम चाहिँ अति नै मजाको छ नि। परमेश्वरको प्रेम चाहिँ अनकन्डिसनल छ, बिना स्वार्थीको छ। आज परमेश्वरले तपाईँ अनि मलाई उहाँको चरित्र जस्तै भएको मन पराउनु हुन्छ नि त, Christ like character, Christ likeness character. So हामीले के पुरा गरेका छौँ त? हामीले के त्यो कुरामा लागि परेका छौँ त? हामीले त्यो कुरामा अघि बढेका छौँ के त? हामी एकै बाइबललाई निहालेर हेरौँ। हामी यहाँ जाउँ विवेकबाट निर्णय गर्छौँ भने चाहिँ जहिले गलत हुन्छ, तर प्रभुको निर्णय हृदयबाट गर्नुपर्छ। हार्ट टु हार्ट कनेक्सन। जब हामी हृदयबाट परमेश्वरको प्रशंसा गर्न खोज्छौँ भने, परमेश्वरलाई आराधना दिन्छौँ भने अवश्य परमेश्वरले त्यो कुरालाई फुलफिलमेन्ट गर्नुहुन्छ। आज भनिदिउँ, वचन धर्मशास्त्रले यही कुराहरू भन्छ, नुनको स्वाद गयो भने त्यो बेस्वाद हुन्छ, त्यो फालिन लायकको हुन्छ। तर जब नुन छ भने स्वादिष्ट हुन्छ। अनि तपाईँ अनि मेरो जीवन एउटा समाजमा बसेर नमुना बनेर जिउनु अति नै महत्त्वपूर्ण कुराहरू छ है। त्यही कारणले वचन धर्मशास्त्रले यो कुराहरू भन्छ नि, एक अर्कासित एकै मनको हो, युनिटी है। अग्ला कुराहरूमा मन नलगाऊ, तर नम्रता तर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहो, आफ्नो विवेकले केही पनि नगर, तर नम्र भएर परमेश्वरको अधीनतामा हो। किनभने वचनले भन्छ, नम्रहरूले देशलाई अधिकार गर्छन्, नम्रहरूले देशको अधिकार गर्दछन्। जो झुक्दछ उसले फल फलाउने बोट जहिले झुक्दछ, झुक्दछ, झुक्नु। प्रभु येशू ख्रीष्ट पनि झुक्नु भएको छ। प्रभु येशू ख्रीष्टले एउटा तपाईँ अनि मलाई नमुना छोडिराख्नु भएको छ कि he is a model. उहाँ चाहिँ एउटा हाम्रो लागि मोडल, हाम्रो लागि नमुना। यस कारणले तपाईँ अनि म गर्दै गर्दाखेरि नम्रतापूर्वक नम्र भएर परमेश्वरको अधीनतामा अनि परमेश्वरको राज्यको बढाइ गर्न चाहिँ कति दामी अनि कति मजाको कुराहरू हो भनिकन बाइबल धर्मशास्त्रले यो तपाईँ अनि मलाई जनाएको कुराहरू हामी पाउँछौँ। अति नै मिठो अनि अति नै शक्तिशाली कुरा छ। अनि वचन धर्मशास्त्रले यो पनि भन्छ रोमीको पुस्तक 14:19मा, यसकारण हामी मेलमिलापका कुराहरू र एक अर्काको उन्नति गर्ने कुराहरूका पछि लागौँ। प्रतिउन्नति, विस्फोट होइन। प्रभु येशू ख्रीष्टले विस्फोट गरेको मन पराउनुहुन्न, तर एका दोस्राको भलाइ, उत्पन्न है, सहनशीलता, मेलाप, एकता भएको मन पराउनुहुन्छ। सो that प्रभु येशू ख्रीष्टले यही कुराहरू भन्न चाहनुहुन्छ। नुनको स्वाद गयो भने त्यो बेकामको हुँदछ। नुनको स्वाद गयो भने आज बिना कामको हुँदछ, त्यो सडिएर जाँदछ, मक्खिएर जाँदछ, जहाँ नुन छैन त्यहाँ बिग्रेर जाँदछ। तर आज म एउटा कुरा भनिदिउँ, जब तपाईँ अनि मेरो जीवनमा नुन हुन्छ नि, साँच्ची नै परमेश्वरले तपाईँ अनि मलाई गुनो दिनुहुन्न। परमेश्वरले तपाईँ अनि मलाई असल गरेर राख्नुहुन्छ। अनि परमेश्वरकोले तपाईँ अनि मलाई अनन्त राज्यको लागि डोर्याउनको लागि नुनको जरुरत छ। परमेश्वरको धर्मशास्त्र अनि वचन पालन गर्नुपर्ने हुन्छ। यही हो सबै कुरा, एभ्रिथिङ वचन, बाइबल, बाइबल पढ्नुपर्छ। हरेकले बाइबल पढ्न सक्छ। अनि बाइबल अनि परमेश्वरले बोल्नुभएको अगमबानीको वचनहरू अनि तपाईँ अनि म यो जब हाम्रो हृदयमा हामी ग्रहण गर्न थाल्छौँ, जब हामी त्यो कुरालाई पालन गर्न थाल्छौँ, जब सुनेर त्यसलाई अपनाउन थाल्छौँ, जब सुनेर व्यवहारमा उतार्न थाल्छौँ भने त्यसले चाहिँ नयाँ जीवनमा डोर्याएर लाँदछ। अनि हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ। यस कारणले प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, हरेकमा नुन रहेको होस्, हरेकमा परमेश्वरको जीवित वचन रहेको होस्, अनि हरेक चाहिँ परमेश्वरको जीवित वचनद्वारा हेर्न सकेको होस्। अनि प्रभु येशू ख्रीष्ट परमेश्वर चाहिँ गाइड गर्न लौरो अनि लाठी भनेर तपाईँ अनि मलाई सही मार्गदर्शन गराउनुहुन्छ। अनि उहाँ असल गोठालो भनिकन तपाईँ अनि मेरो रक्षा गर्नुहुन्छ। हर पल हर क्षण बाहिर जाँदा भित्र आउँदा उहाँले सहायता अनि गुहार गरिकन उहाँको राज्यभित्र प्रवेश गराउनुहुन्छ। आज कतिजना है परमेश्वरको जन है, परमेश्वरलाई पाएको या परमेश्वरलाई नपाएको जाति, यति बेला भनिदिउँ, परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँ मात्र उद्धार अनि मुक्तिदाता हुनुहुन्छ। अनि उहाँले मात्र आज परमेश्वरको जनहरूलाई अति नै प्रेम गर्नुहुन्छ। जो प्रभुको राज्यमा आउँदछ त्यो व्यक्ति नाश हुने छैन, तर त्यसले अनन्त जीवन प्रवेश गर्नेछ। प्रभुलाई महिमा होस्। अनि अति नै कुराहरू नुनको स्वाद तपाईँ अनि मेरो जीवनमा हरेक पल तपाईँ अनि मेरो जीवनबाट निक्लेको हुनपर्छ। Set and a good example. Set and a godly examples to other. So we kept salt. We kept the word of God in our heart. God loves you. Praise the Lord.